नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार नेपालमा इन्टरनेटको पहुँच 58.77% जनसङ्ख्यामा पुगेको छ। अर्थात् 1,72,15,000 भन्दा बढी मानिस इन्टरनेटको पहुँचमा रहेका छन्। अघिल्लो आर्थिक वर्षको माघमा 44.02% ब्रोडब्यान्ड कनेक्सनको पहुँच थियो। त्यसमा दोहोरो अङ्कको वृद्धि हुँदै 58.77%को वृद्धि भएको उल्लेख छ। ब्रोडब्यान्ड पहुँचको तथ्याङ्क हेर्दा विगत एक वर्षमा निरन्तर वृद्धि भइरहेको देखिन्छ। चालु आर्थिक वर्षको माघमा पुसको तुलनामा मात्रै पनि 2% भन्दा बढीको वृद्धि छ। दूरसञ्चार प्राधिकरणले 2066 साल साउनमा तयार पारेको प्रतिवेदन अनुसार उक्त समयमा नेपालको कुल जनसङ्ख्याको 1.9% मानिस इन्टरनेट पहुँचमा थिए, तर अहिले हरेक महिना थप 1% इन्टरनेटमा जोडिँदै गएको तथ्याङ्कले देखाएको छ। ब्रोडब्यान्ड आधारमा सबैभन्दा धेरै पहुँच मोबाइल ब्रोडब्यान्ड मार्फत भएको देखिन्छ। कुल पहुँचको 45.85% मोबाइल ब्रोडब्यान्ड सेवाले ओगटेको छ। फिक्स वायरको पहुँच 11.96% जनसङ्ख्यामा पुगेको छ। फिक्स वायरलेसको पहुँच 1.23% जनसङ्ख्यामा रहेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। यो हिसाबले हेर्ने हो भने मोबाइल ब्रोडब्यान्ड सेवाले कुल पहुँचको 78% बजार हिस्सा ओगटेको छ। फिक्स वायरतर्फ 20% बजार हिस्सा रहेको छ। फिक्स वायरलेसतर्फ केवल 2% बजार हिस्सा छ। कम्पनीहरूका आधारमा हेर्दा ब्रोडब्यान्ड प्रयोगकर्ता सबैभन्दा धेरै नेपाल टेलिकमका छन्। सबैभन्दा धेरै प्रयोगकर्ता भएको नेपाल टेलिकमका 61,33,000 बढी ग्राहकले 3G प्रयोग गर्दछन् भने 4G mobile broadband प्रयोगकर्ताको संख्या 7,11,000 भन्दा बढी छ। यस्तै एनसेलका 3G प्रयोगकर्ताको संख्या 45,76,000 भन्दा बढी देखिन्छ। 4G प्रयोगकर्ताको संख्या 16,72,000 भन्दा बढी छ। स्मार्ट टेलिकमले 4G सेवा मात्र प्रदान गरिरहेको छ। उसको 4G प्रयोगकर्ता संख्या 1,19,000 4G mobile broadband प्रयोगकर्ता रहेको देखिन्छ। प्रतिवेदन अनुसार 3G सेवा प्रयोगकर्ताको कुल संख्या 1,07,10,000 भन्दा बढी छ। 4G सेवा प्रयोगकर्ताको संख्या 25,03,000 रहेको छ।